नमस्कार, सम्पूर्ण धादिङ जिल्लाकामा रहनुहुने र पत्रकार क्षेत्रबाट पहुँच पुर्याउनु हुने सम्पूर्ण पत्रकारहरूलाई धादिङ जिल्ला खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार पनि भन्न चाहन्छु। र मलाई लाग्दछ यो हामीले भोलिदेखि नै 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड चाहिँ सञ्चालन गर्न गइरहेको छ। र मलाई लाग्दछ विगतमा भन्दा हामीले केही राम्रो गर्ने र व्यवस्थापन हिसाबले र एउटा कुरो यो छनौट प्रतियोगिता हुनाले हामीले प्रतियोगितालाई मात्रै बढी फोकस गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। हामीले यहाँ भूमिमा यो माटोमा जन्मेका खेलाडीलाई धादिङ जिल्लाबाट छनौट गरेर हामीले प्रदेशमा लाने र प्रदेशमा लगेर उहाँहरूको प्रतिभालाई प्रस्फुटन गराउने पनि हो। र मलाई लाग्दछ हामीले आधिकारिक उद्घाटन र तपाईँका कार्यक्रममा चाहिँ हामीले जिल्ला समन्वयका प्रमुख चाहिँ हाम्रो नवराज अधिकारीज्यूलाई चाहिँ हामीले भोलिको चाहिँ उहाँले चाहिँ हाम्रो उद्घाटन गर्दै हुनुहुन्छ। र यसै गरी समापन चाहिँ हामीले यही नगरपालिकाका नगर प्रमुख आदरणीय भीमप्रसाद ढुङ्गानाज्यूको हातबाट चाहिँ समापन गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। र दुईचोटि चाहिँ हामीलाई नगरपालिकाबाट चाहिँ हामीलाई यो आयोजनाको लागि एउटा अभिभावकको भूमिका निभाएर चाहिँ हाम्रो आदरणीय भीमप्रसाद ढुङ्गानाज्यूले मेयर साहबले चाहिँ हामीलाई सहयोग गरिरहेको अवस्था हो। र यो हामीले तेस्रो पटक उहाँहरूसँग चाहिँ उहाँहरूको व्यवस्थापनमा सहकार्य गर्दै धादिङ जिल्ला खेलकुदलाई चाहिँ खेलकुदमय बनाउने, जिल्लाको गौरव बढाउने, शान बढाउने र यहाँ रहेका 13वटै चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ पालिकालाई चाहिँ हामीले समावेश गर्ने हाम्रो लक्ष्य हो।